झुन्डिदिउँ भनेर हामीले कतिचोटि हामीले गरेको बहिनी र मैले, बरु हामी मऱ्यौँ, मरौँ न बरु, आखिर को हुँदो रहेछ र हामीलाई।
दिदीबहिनी नै झुन्डिएर मरेको
9 दिनसम्म एक गाँस खाना नखाइकन मेरो बहिनी र म बसेको छौँ। मलाई जीवनमा टन्न मैले एकदमै पेट भर्ने गरेर दाल भात खान पाउँदिनँ होला भन्ने थियो। दिदीबहिनी यस्तो भयो कि हामी चाहिँ अब हामी यो दुनियाँमै छैनौँ होला जस्तो भयो। ओए भुन्टी सुन्दिनस् यो, ओए खुरुक्क यता मुन्टी, त नखरमाउली दुनियाँ केटासँग त घुमेर आएर यहाँ मेरा घर अगाडि, यहाँ मेरो अगाडि मुख देखाउन तँलाई लाज लाग्दैन? जे भए नि तेरो पो इज्जत छैन, मेरो त इज्जत छ नि। हेर न ल, के हेरेर बसिरहेको, खुरुक्क उता लाग्ने कि यता यता? किनकि यो सडकको दुखाइ मलाई राम्रोसँग थाहा छ, सडकको भोगाइ, सडकमा भएको सुतेको त्योहरूको चाहिँ फिल कस्तो हुन्छ भन्ने कुरा मैले अलरेडी भोगिसकेको छु। मलाई पतन गराउनको लागि, मेरो क्यारेक्टरमा दाग लगाउनको लागि र मलाई त्यो बेलामा मार्नको लागि विशेष गरेर मेरा आफन्तै मान्छेहरूले चाहिँ त्यत्रो रणनीति कसरी हुन्छ त्यस्तो गरेर चाहिँ मलाई फसाइएको थियो। हामी दिदीबहिनी एकदमै धेरै रोयौँ त्यो बेलामा, यति धेरै रोयौँ, तर यस्तो जित भयो, सत्यको जित भयो होइन। म स्वयं गाउँबाट चाहिँ म माओवादी पीडित भएर आएको मान्छे हुँ। ठ्याक्कै सातो बाटोबाट मलाई पुलिसले समातेको। पहिले मलाई भन्नुभयो तिम्रो दुश्मन को छ, कोहीसँग झगडा परेको थियो, हामी भित्र जान मिल्छ, चेक गर्न मिल्छ भन्दाखेरि तपाईँहरू जान मिल्छ, तर एउटै मसँग एउटा चिज छ, माइन्ड नगर्नु होला, म गलत छु भनेदेखि मलाई भन्नु होला भने पहिले पुलिसहरूलाई सानो केसमा मेरो झगडा परेको थियो। किनकि त्यही बेलामा म हरेस खाएर कोही छैन, अब संसारमा कोही पनि रहेनछ भन्ने भएको भएदेखि म झन् फ्रस्ट्रेसन भएर म सुसाइड गर्थेँ होला। सुसाइड गर्नुपर्ने कन्डिसन त मेरो धेरै आएको, साँझ नपरिन्जेलसम्म, किनकि मान्छेले देख्छन् घरमा के पाक्यो भनेर कसैले हेर्लान् भनेर बहिनी र म टाढा त्यो डाँडामा गएर बसेर एकदम दुःखको गीत के, यस्तो दुःखको गीत हामी गाउँथ्यौँ। त्यो गाउने पनि त्यो हाम्रो त स्वर पनि सुकिसकेको थियो होला क्या त्यतिखेर, त्यस्तो पीडा हुन्थ्यो। अनि त्यो गीत गाउँदै हामी यति धरधरी रोएको छौँ, यस्तो धरधरी रोएको छौँ हामी होइन।
दिदीबहिनी।
2-3 दिनपछि चाहिँ बुवा मलाई म त्यस्तो जब गर्न त होइन, तर म जस्तो सुकै भए पनि म काम गर्न रेडी छु, मलाई काम गर्दैन। किनकि बुवाले चाहिँ त्यो दुःख गरिरहेको एउटा रुममा बेलुका साग ल्याउने पैसा छैन भन्नुहुन्थ्यो, भाडा तिर्ने पैसा हुँदैन थियो होइन। त्यो कुराहरूले गर्दाखेरि चाहिँ मैले पनि बुवालाई केही सपोर्ट गर्न सकौँ, कमसेकम आफ्नो खर्च त आफै निकाल्न सकौँ भनेर चाहिँ काम खोज्दाखेरि बुवाले मलाई एउटा काममा लगाइदिनु भयो। त्यतिखेर यति धेरै दुःख पाएको थियौँ कि हामीले, त्यति धेरै दुःख पाएको थियौँ। त्यो बेलामा चाहिँ हामीले पढाइ नै ब्रेक गर्नुपर्ने अवस्था थियो। मलाई फसाउनको लागि हरेक कुराहरू क्या, रिता चाहिँ माओवादी हो, माओवादीको लिडर हो, यहाँ चाहिँ यसले चाहिँ चरीकोटलाई हुन्छ नि पुलिस यो ब्यारेकहरू हान्नको लागि चाहिँ नपत्याउँदो पाराले चरीकोटमा चाहिँ भिजिरहेको छ, सिभिलमा हिँडिरहेको छ भनेर चाहिँ पुरा पर्चा पम्पलेटिङदेखि लिएर मेरो क्यारेक्टरलाई सम्म क्वेसन मार्क आउने गरेर चाहिँ त्यस्ता पर्चा पम्पलेटिङहरू मैले चरीकोटमा त्यो।
दर्शकवृन्द नमस्कार। यात्रा टेलिभिजन, अनलाइन तुफान र एसपी मिडिया हेरेर बसिराख्नु भएको छ। म मधु आचार्य फेरि पनि तपाईँहरूको माझमा उपस्थित भएको छु र विशेष गरी आज हामीसँग कुराकानी गर्नका लागि फ्रेममा को हुनुहुन्छ भनेर तपाईँहरूले देखिसक्नु भएको छ, चिनिसक्नु भएको छ। यहाँहरूले अत्यन्तै धेरै माया गरिदिनु भएको कलाकार, यहाँहरूले अत्यन्तै धेरै मन पराउनु भएको कलाकार रिता शिवाकोटी अथवा मुकुली भनेर पनि चिन्नुहुन्छ तपाईँले। भुन्टी टेलिश्रृङ्खला अत्यन्तै चर्चित टेलिश्रृङ्खलामा उहाँको भूमिका छ र विशेष गरी आज हामी उहाँको विषयमा कुराकानी गर्नका लागि आएका छौँ। यति बेला हामी काठमाडौँको यो पेप्सी कोलाबाट अलि नजिकै रहेको ठाउँमा छौँ, हर हर महादेव भन्ने ठाउँमा आइपुगेका छौँ र विशेष गरी आज हामी रिता शिवाकोटी को हो त, कलाकार भन्दा बाहेक उहाँ को हो भनेर पनि यहाँहरूलाई चिनाउनेछौँ। सबैभन्दा पहिला अलिकति बोल्नै पर्दाखेरि उहाँ असल विगत 10 वर्षदेखि समाजसेवामा तल्लीन भएर लागिरहनु भएको संस्थाका 23-24 जना बाल बच्चाहरूको आमा हुनुहुन्छ रिता शिवाकोटी, जसले आफूले खाई नखाई 24-25 जना अप्ठ्यारोमा परेका अनाथ बालबालिकाहरूलाई हुर्काएर पढाउनु भएको छ, बढाउनु भएको छ, हुर्काउनु भएको छ। पक्कै पनि टेलिश्रृङ्खलामा नेगेटिभ रोल खेल्नु भए तापनि उहाँ मनको असाध्यै सफा हुनुहुन्छ र विशेष गरी आज हामी यस संस्थाको विषयमा पनि कुराकानी गर्नेछौँ, उहाँको वास्तविक जीवन सङ्घर्षको विषयमा पनि कुराकानी।
गर्न सक्छौँ, गर्नेछौँ र विशेष गरी हामीलाई अन्त्यसम्म हेरेर हामीलाई सपोर्ट गरिदिनु होला, साथ दिनुहोला। सबैभन्दा पहिला हामी स्वागत गर्न चाहन्छौँ रिताजी, स्वागत छ यहाँलाई, नमस्कार। आराम हुनुहुन्छ?
नमस्कार, तपाईँहरू सबैजना एकदम ठिक छु।
मुकुली, मुकुली भन्दा रमाइलो लाग्छ कि रिताजी भन्दा रमाइलो लाग्छ तपाईँलाई?
हजुर, दुइटै मेरो लागि एकदमै प्रिय हो।
के भन्दा चाहिँ अलि बढी मुकुली भन्दाखेरि अलिकति छुट्टै हुन्छ नि, ओहो मलाई कलाकार भनेर चिनिया रहेछ भन्ने टाइपको हुन्छ नि।
चिने त्यो हुनु त स्वाभाविकै हो, हुन्छ।
कसरी बितिरहेछ पछिल्लो दिनहरू तपाईँको?
पछिल्लो दिनहरू चाहिँ अब यही बच्चा बच्चीको सेवा अनि कलाकारिता क्षेत्रमा अलिअलि फाटोफुटो सुटिङतिर काम गरिरहेको छु, त्यही नै हो।
रिता शिवाकोटी मुकुली, किन थर्काउनुहुन्छ तपाईँ आशा खड्कालाई, भुन्टीलाई?
हजुर। थर्काउन लागेपछि थर्काउनै पर्यो नि होइन?
कसले लगाउनुहुन्छ तपाईँलाई थर्काउनु?
डाइरेक्टर साहबले लाउनुहुन्छ, आशा बहिनीले नै लाउनुहुन्छ। अनि त्यो थर्काउनु पर्ने हाम्रा समाजमा छन् नि त थर्काउनेहरू चाहिँ होइन, त्यो थर्काउनेहरूको चाहिँ एउटा प्रतिनिधि पात्र हो म, त्यो भएर थर्काउनै पर्यो।
प्रतिनिधित्व गर्नुभएको छ। पक्कै पनि धेरै दर्शकहरूलाई थाहा छ, कतिपय दर्शकहरूले हेरि पनि सक्नुभएको छ। पछिल्लो समयका तपाईँको अन्तर्वार्ताहरू ट्रेनिङमा पनि आएका छन् होइन। विगत लामो समयदेखि कलाकारिता क्षेत्रमा तपाईँले दिनुभएको योगदान पनि सर्वविदितै छन् होइन। सँगसँगै विगत 10 वर्षदेखि समाजसेवामा तपाईँ तल्लीन भएर एकाग्र भएर लागिराख्दाखेरि पाएका सफलता, दुःख सुखका क्षणहरू पक्कै पनि छन्।
हजुर एकदम।
दर्शकले अहिले कलाकार रिता शिवाकोटी मुकुली भनेर मात्र चिन्नुहुन्छ। घर कहाँ होला, को को हुनुहुन्छ होला उहाँको घरमा, असाध्यै जिज्ञासाको विषय छ।
हजुर,
यहाँको घर चाहिँ कुन ठाउँ हो?
मेरो घर चाहिँ खास महेन्द्रनगर हो, बिहे गरेको घर चाहिँ। माइत चाहिँ दोलखा, दोलखाको सुन्द्रावती।
दोलखा। दोलखाबाट त्यति टाढा कसरी पुग्नुभयो होला? लभ म्यारिज हो?
काठमाडौँ हो नि त, सबैजना भेट्ने सङ्घर्ष गर्ने ठाउँ भनेको काठमाडौँ हो। लभ म्यारिज भन्दा पनि लभ एरेन्ज हो हाम्रो चाहिँ।
लभ एरेन्ज, परिवार सहित सहमति भयो।
परिवारसहित। हाम्रो खास त्यत्रो धेरै लामो चिनजानको पनि भएन। म खास पहिला सङ्गीतको विद्यार्थी हुँ, उहाँ पनि म्युजिसियन। कलेजमा हाम्रो भेटघाट, मभन्दा धेरै सिनियर हुनुहुन्छ उहाँ चाहिँ। भेटघाटकै क्रममा चाहिँ अनि जे होस् अब त्यस्तो लभमा चाहिँ हामी परेनौँ। अब उता उहाँको घरतिरबाट चाहिँ बिहेको कुरा राखेपछि चाहिँ बिहेको कुरा आयो, अब बिहे गर्नुपर्छ भन्ने कुरा आएपछि चाहिँ म पनि खास बिहे नै गर्दिनँ, यही बच्चाहरू हुन् मेरो सबै चिजहरू चाहिँ। बिहे गरेर के भयो त, दिदीहरूलाई हेरेँ, दाईहरूलाई हेरेँ, सबैलाई हेरेँ, बिहे गरेको मान्छेहरूलाई हेर्दाखेरि चाहिँ बिहे गर्दिनँ, आखिर सहाराको लागि नै हो, मेरो बच्चाहरू नै मेरो सहारा हो, यिनीहरूको सहारा नै म हो भनेर बसेको थिएँ। तर एउटा कुरा के प्रुभ भयो भने जन्म मरण विवाह चाहिँ लेखेर आएको हुनुपर्छ, कसैले काट्दैनन् भन्छन् नि, त्यो चाहिँ मेरो लाइफबाट प्रुभ भएको छ अनि बिहे भयो।
पक्कै पनि अब रिता शिवाकोटीलाई सोसियल वर्कमा यो आउनुको लागि के चिजले प्रेरणा दियो जसका कारणले तपाईँ यति धेरै बालबच्चाहरूलाई हुर्काउने एउटा आमा बन्नुभएको छ, एउटा महान आमा जसले 23-24 जना बच्चाहरूलाई जीवन दिनुभएको छ? के चिजले प्रेरणा दियो जसका कारणले तपाईँले बालबच्चाहरूलाई चाहिँ यसरी आश्रय दिएर राख्नुभएको छ?
मेरो प्रेरणाको स्रोत भनेको चाहिँ मेरो बुवा आमा, हजुरबा। हुन त हजुरबालाई मैले देखिनँ, तर हजुरबाले गर्नुभएका कर्महरू मैले देखेँ। उहाँहरूले चाहिँ जति पनि हुन्छ नि मान्छेहरूको चाहिँ एउटा पीडामा परेको मान्छेहरूलाई सेवा गर्ने, एउटा कुनै पनि आत्माको सेवा गर्नु नै हामीले परमात्मा प्राप्ति हो भनेर सिकाउनु भयो। अलिकति फ्यामिली ब्याकग्राउन्ड पनि मेरो अलि स्पिरिचुअल इन्भाइरोमेन्ट थियो। सेवा यो पूजा यो यस्तो भन्दा मान्छेले पूजा गरिरहेको हुन्छ तर उसको भावना ठिक छैन, कर्म चाहिँ नराम्रो गरिरहेको छ भनेदेखि त्यो व्यर्थ हो। तर जस्तो बाहिर जे भए पनि, बाहिर जस्तो देखिए पनि उसको सफा भावनाले चाहिँ एउटा सत्कर्म गर्छ भने त्यो चाहिँ धर्म हो भनेर त्यस्तो सिकाउनुहुन्थ्यो। अनि अझ हजुरबाले गाउनुहुन्थ्यो क्या भजन, खाना पिना सोचना सब काम हे पशु समान, क्यों देह मनुष्य की धारी रे हरि भजन करो सुखकारी रे भन्ने भजनले मलाई छोएको हो। मेरो हजुरबाले गाउनुहुन्थ्यो अरे, त्यही भजन मेरो आमाले बुवाले गाउनुहुन्थ्यो। त्यसको मतलब के छ भने खानु पिउनु सुत्नु बच्चा जन्माउने यस्ता माया ममताका कुरा त एउटा पशुले पनि गरेको छ होइन। कति माया लाग्छ हेर्नु त, आफ्नो बच्चाहरूलाई गरिरहेको हुन्छ माया प्रेम होइन, आफ्नो बच्चाको लागि टेन्सन गरेर हरेक कुरा जुटाइरहेको हुन्छ। तर अरूको लागि बाँच्नु चाहिँ मानव जीवनको चाहिँ सार्थक हो।
महानता हो।
त्यो सुनेर चाहिँ त्यहाँबाट चाहिँ म एकदमै इन्सपायर भएको बुवा आमाहरूबाट।
अहिले घरमा चाहिँ को को हुनुहुन्छ तपाईँको?
अहिले घरमा मेरो बुवा आमा हुनुहुन्छ, दाजुभाइहरू एकजना दाजु यतै काठमाडौँतिरै हुनुहुन्छ, एकजना दाजु अलि गाउँबाट पनि अलि सदरमुकामतिर हुनुहुन्छ।
दाजुभाइ? कार्यव्यस्तता पनि होला उहाँहरूको, होइन?
हजुर हजुर।
मुकुली के चिजले बनायो? कला क्षेत्रमा कसरी रुचि आयो?
कला क्षेत्रमा रुचि चाहिँ खास अब यस्तो छ, बच्चा बेलामा म अलिअलि नाच्ने गाउने, स्कुलको कम्पिटिसनहरूमा चाहिँ त्यस्तो थियो, तर मलाई कलाकार बन्छु भन्ने चाहिँ थिएन। अलि पछिल्लो चरणमा जस्तो 9-10 पढ्दाखेरि चाहिँ म एउटा राम्रो गिटारिस्ट बन्छु, मलाई एकदम गिटार बजाएर चाहिँ गाना गाउन मलाई एकदम मनपर्ने भन्ने त्यो सोचले म काठमाडौँ आएको हो। पढाइको सिलसिलामा काठमाडौँ आएँ होइन। तर गिटार त धेरै टाढाको कुरा भयो, तर अब यहाँनिर कसरी बाँच्ने, कसरी खाने, कसरी कलेज जाने, यो आफ्नै एउटा लाइफ सर्कल यो बनाउनको लागि पनि धेरै नै कठिनाइ थियो मलाई। अनि त्यतातिर गिटारको मोह चाहिँ मैले बिस्तारै क्या, त्यो मेरो बाध्यतै भयो कि त्यो मेरो होइन रहेछ क्या हो, म सक्दिनँ क्या हो जस्तोमा पुगेँ। अनि बिस्तारै चाहिँ यस्तो थियो, मैले एउटा प्रोग्राममा चाहिँ मैले गोपाल भुटानी बाबालाई भेटेँ। अनि उहाँले चाहिँ मलाई आफूलाई धर्म छोरी मान्नुभयो क्या। बिस्तारै उहाँसँग चिनजान हुँदाखेरि उहाँले अनि मलाई हरेक कुरा क्या एकदम यस्तो त्यो बोलीको सपोर्ट गर्नुहुन्थ्यो बाबाले मलाई होइन। नानी हरेक कुरा मान्छेले गर्नु सक्छ, तिमी यस्तो छौ, तिमीमा मैले कला देखेको छु, तिमीले गर, हरेस नखाऊ भनेर चाहिँ बुवाले भन्नुहुन्थ्यो। अनि त्यहाँबाट चाहिँ बुवाकै डाइरेक्सनमा फर्स्ट मैले एउटा सिरियल गरेँ, सिरियल बनाएँ, गऱ्यौँ बुवा हामी सबैजना भएर। अनि त्यहाँबाट चाहिँ बिस्तारै म अभिनयतिर लागेँ। तर मेरो यो रुचिको विषय थिएन, म खतरा म एक्टिङै गर्छु भन्ने चाहिँ मेरो थिएन। तर मेरो जीवनमा चाहिँ नसोचेको कुराहरू भइरहेको छ।
भइराखेको छ।
हजुर,
पक्कै पनि सङ्घर्षको मैदानमा उत्रिरहँदाखेरि महेन्द्रनगरबाट, है महेन्द्रनगर त पछि जानुभयो, दोलखाबाट काठमाडौँ आउनुभयो।
पछि गएको। हजुर हजुर।
काठमाडौँ आएपछि तपाईँ सोसियल वर्कतिर लाग्नुभयो,
काठमाडौँ उताबाट दोलखाबाट यहाँ आएपछि एक्लै आइनँ, मेरो बहिनी र म आयौँ।
एक्लै आउनुभयो?
मेरो बुवाहरू हुनुहुन्थ्यो यहाँ।
पहिला के गर्नुहुन्थ्यो तपाईँ सुरुमा काठमाडौँ आएपछि?
सुरुमा काठमाडौँ आएर म चाहिँ अब कलेज जोइन गर्नु पर्यो होइन त। कलेज जोइन गर्नलाई बानेश्वर कलेजमा गएर भर्ना गरिदिनु भयो बुवाले। अनि भर्ना गरेपछि हामी एउटा मात्र रुममा एकदमै दुःख गरेर बसिरहेको होइन। अनि त्यतिखेर चाहिँ अनि मलाई चाहिँ यो अब म आएकै लगभगै म 2-3 दिनपछि चाहिँ बुवा मलाई म त्यस्तो जब गर्न त होइन, तर म जस्तो सुकै भए पनि म काम गर्न रेडी छु, मलाई काम गरिदिनु। किनकि बुवाले चाहिँ त्यो दुःख गरिरहेको एउटा रुममा बेलुका साग ल्याउने पैसा छैन भन्नुहुन्थ्यो, भाडा तिर्ने पैसा आउँदैन थियो होइन। त्यो कुराहरूले गर्दाखेरि चाहिँ मैले पनि बुवालाई केही सपोर्ट गर्न सकौँ, कमसेकम आफ्नो खर्च त आफै निकाल्न सकौँ भनेर चाहिँ काम खोज्दाखेरि बुवाले मलाई एउटा काममा लगाइदिनु भयो। अनि बानेश्वरमा चाहिँ जस्तो कसको भने हाम्रो पारस खड्का हुनुहुन्छ नि यो क्रिकेट प्लेयर, उहाँको चाहिँ बुवाको अफिसमा मैले काम लागेँ। काम लाग्दाखेरि म काठमाडौँ आएको 9 दिनको दिनमा मैले काम पाएँ लक्कीली। अनि उहाँको बुवाले मलाई पहिला त्यो जमानामा मलाई होइन 2000 रुपियाँ दिन्छु भन्नुभयो होइन। अनि ठिक छ सर, म 2000 भनेको त मैले त यतिखेरको त लाख पाएँ जस्तै थियो त्यतिखेर। ठिक छ सर, काम हेर्नुहोस्, काम हेरेर चाहिँ मलाई त्यहाँभन्दा कम गरिदिन पनि सक्नुहुन्छ। मलाई कन्फिडेन्ट चाहिँ थिएन काठमाडौँमा मैले आएर म बोल्न त नजान्ने मान्छे होइन। तर पछि मैले काम राम्रो गरेको एउटा विश्वास जितेँ उहाँहरूलाई होइन। उहाँहरूले मलाई पहिलो महिनामा नै 2200 दिनुभयो क्या।
200 थपेर दिनु, लगभग लगभग भुइँमा खुट्टो रहेन होला तपाईँको।
200 थपेर दिनुभयो। अनि कस्तो रहेन, एकदमै कस्तो खुसी भएको भने नि छोडिदिनु न। अनि मेरो फर्स्ट कमाइले मलाई अझै याद छ, मलाई आफ्नो एउटा ड्रेस किनेँ। अनि फर्स्ट कमाइ चाहिँ मेरो हजुरआमा हुनुहुन्थ्यो, बुढी हजुरआमा, मैले उहाँको लागि मैले त्यो कपडा किनेँ, फरिया चोलो। अनि हजुरआमाले मैले त्यतिखेर चाहिँ फेरि हाम्रो हजुरआमाको चाहिँ छोराहरू नभएको, एकजना मात्रै छोरी, अरू सबै बितेर के के भएर एकजना छोरी, त्यो पनि हजुरआमाको सेवा गर्न मेरो आमा माइत बस्नुभएको। अनि हामीलाई चाहिँ छोरा जस्तै प्यारो गर्ने हजुरआमाले। अनि त्यो बेलामा चाहिँ अनि मैले आफैले एउटा सिलाएर चोलो फरिया पठाएको थिएँ। लास्टमा हजुरआमा बित्ने बेलामासम्म पनि त्यही कपडा चाहिँ लगाइदिएको थियो अरे होइन। लास्टमा चाहिँ अनि हजुरआमाले त्यो लास्टमा त्यो कपडा खोल्ने बेलामा त्यो चितामा उ गर्दा यस्तो हुन्छ, बरु अहिले नै चेन्ज गरिदिउँ कपडा भनेर अलिअलि हजुरआमालाई थाहा हुँदाखेरि कपडा चेन्ज गर्दाखेरि कपडा नै चेन्ज गर्न दिनु भएन अरे हजुरआमाले चाहिँ, किनकि हजुरआमालाई थाहा थियो यो चाहिँ नातिनीको आफ्नै हातले सिलाएको हो यस्तो भनेर चाहिँ त्यस्तो भन्नुभएको थियो अरे कि हजुरआमाले। पछि आमाले भन्नुहुन्थ्यो एकदमै एकदमै धेरै।
माया कतिको गर्नुहुन्थ्यो हजुरआमाले तपाईँलाई?
मेरो हजुरआमाले के भन्नुहुन्थ्यो होला, के भन्नुहुन्थ्यो भने जब आमाहरूको काख छोडेर चाहिँ हामी सदरमुकामतिर लाग्यौँ होइन, त्यतिखेर यति धेरै दुःख पाएको थियौँ कि हामीले, त्यति धेरै दुःख पाएको थियौँ। त्यो बेलामा चाहिँ हामीले पढाइ नै ब्रेक गर्नुपर्ने अवस्था थियो। पढाइ चाहिँ अब हामी पढ्न सक्दैनौँ, स्कुलको पढाइ नै हामीले यहीँ स्टप गर्नुपर्छ भनिरहेको अवस्थामा चाहिँ हजुरआमाले म आफू पढाउँछु, मेरो जमिन बेचेर भए पनि म पढाउँछु मेरो नातिनीहरूलाई भन्ने, काहीँबाट अलिकति केही खाएर कसैले अलिकति मोही एक गिलास खान दियो भने पनि मेरो नातिनी खान्छ, मलाई त्यति धेरै मोही मनपर्ने होइन, कसैले केही दियो भने पनि त्यस्तो गरेर। अनि दुःखको बेलामा पनि म बिरामी भएको बेलामा पनि मलाई हजुरआमा आएर मेरो बाबा भनेर यसरी छोडिदिँदाखेरि मलाई एकदमै त्यो आधी बिमारै मलाई निको हुन्थ्यो क्या। हजुरआमा चाहिँ मेरो जस्तो हामीलाई आफ्नो छोरी भन्दा पनि हामीलाई छोरा मान्नुभयो हजुरआमाले होइन। मलाई आफ्नो आमाभन्दा बढी मेरो आमा चाहिँ हजुरआमा लाग्थ्यो।
याद छ हजुरआमाले तपाईँलाई भन्नुभएको अन्तिम शब्द के भन्नुभएको थियो? आमा, हजुरआमाले हामी सबैलाई छोडेर जानुभन्दा अगाडि तपाईँसँग केही कुराहरू एक्सपेक्टेसन होइन, नातिनी तिमी ठुलो भएर यस्तो बन्ने छेउ, एउटा हुन्छ नि एक किसिमको त्यो भाव, के भन्नुभएको थियो अन्तिममा? सम्झ्यौ एकचोटि आमालाई, हजुरआमालाई।
हजुरआमाले मलाई चाहिँ यस्तो भन्नुहुन्थ्यो, म पहिल्यैदेखि मेरो आमाको पेटमा आएदेखिबाटै म एकदमै आमालाई दुःख दिएको अरे। पेटमा आएदेखिबाटै आमा चाहिँ धेरै बिरामी भएर मलाई जन्माउनलाई नै धेरै गाह्रो भएको थियो। जब म जन्मिसकेपछिबाट पनि गाउँ वरिपरिको मामाहरूले भन्नुहुन्थ्यो तिमी मरेर बाँचेको हो भन्नुहुन्थ्यो। अनि पछि पनि म एकदमै यत्रो जस्तो कुपोषण लागेको बच्चा जस्तो हुन्छ नि, त्यस्तै ठुलो पेट ठुलो टाउको हुने, काहीँ लडेपछि म उठ्न नसक्ने, अब यो बच्चा बाँच्दैन नै भन्ने थियो। लगभगै म 10-11 वर्षको हुँदासम्म बाँच्छ कि बाँच्दिनँ भन्ने अवस्थामा त्यस्तो थियो। म सानैदेखिबाट रोगी थिएँ। अनि अरू दिदीबहिनीहरू चाहिँ अलिक बलियो पनि हुनुहुन्थ्यो, खान पनि सक्नुहुन्थ्यो, गर्न पनि सक्नुहुन्थ्यो, अलि दह्रो हुनुहुन्थ्यो। म चाहिँ खान पनि नसक्ने, एकदमै बिरामी थिएँ। अनि त्यो बेलामा हजुरआमाले भन्नुहुन्थ्यो मलाई अरूको त मलाई कसैको टेन्सन छैन, सबैजनाले राम्रोसँग गरेर खान्छन्, तर मलाई तेरो मात्रै टेन्सन छ, त यस्तो रोगी छस्, बरु म भत्ता आएको पैसाले म सिप सिकाउँछु, तैँले सिलाइ गर्नु, तेरो हातमा धेरै कला छ, तैँले पढ्नु, धेरै पढ्नु, तैँले यस्तो हार्डवर्कहरू केही पनि नगर्नु, गर्न पनि सक्दिनस्, तेरो लागि चाहिँ म के चाहिँ गर्नुपर्छ, म रेडी छु, भत्ता आएको पैसा हुन्छ कि मेरो यो जग्गा जमिन बेचेर हुन्छ कि मैले तँलाई चाहिँ म त्यो ठाउँमा पुर्याउँछु, तैँले सिप सिक्नु, सजिलो कामहरू सिक्नु, त एकदमै रोगी छेस् भनेर भन्नुहुन्थ्यो क्या। नभन्दै त्यो हजुरआमाले एकदमै त्यो आत्मादेखिबाट भन्नुभएको रहेछ। र म आज मैले त्यस्तो धेरै हार्डवर्क गरिरहनु परेको छैन, म यताउता गइरहेको हुन्छु।
ओके,
त्यही नै म कला क्षेत्रमा नै हजुरआमाकै बोली थियो मलाई त, तेरो हातमा धेरै कला छ, कलाहरू सिक्नु, केही सिप सिक्नु भनेर भन्नुहुन्थ्यो। आज त्यही कला सिपले नै म अहिलेसम्म छु।
नाट्यशैलीले दिनुभयो भएको छ होइन?
हजुर हजुर एकदमै
पक्कै पनि दुःख जीवन सुख र दुःखकै सम्मिश्रण हो भन्छन् होइन?
हजुर।
काठमाडौँ जब तपाईँ आउनुभयो, कुनै दिन त्यस्तो दिन छ जुन दिन तपाईँ भोकै काठमाडौँमा बस्नु परेको, भौतारिनु परेका त्यस्ता क्षणहरू आए तपाईँको जीवनमा कहिले?
काठमाडौँमा त धेरै आएँ। काठमाडौँ आउनुभन्दा पहिला हामी सदरमुकाम चरीकोटमा बस्यौँ। चरीकोट गाउँबाट बुवा आमा लगभगै म 7 क्लास पढिन्जेलसम्म चाहिँ म गाउँमा नै आमाहरूसँगै बसेँ। आमाहरूसँग बस्दाखेरि एकदमै हामी एकदमै यस्तो सुखी परिवार, एकदमै त्यो पुलपुलिएर बसेको हामी। आमा बुवाहरू त काठमाडौँ बस्नुहुन्थ्यो, आमा हजुरआमासँग त्यसरी दङ्ग्याएर एउटा पुलपुलिएको छोरी जसरी बस्यौँ हामी 7-8सम्म चाहिँ। त्यहाँबाट चाहिँ यो द्वन्द्वकाल आयो माओवादीहरूको, यो यस्तो हुँदाखेरि चाहिँ अब कलाकारिता क्षेत्रमा चाहिँ हामीलाई लाने भनेर रातो दिन गरेर त्यसरी घरमा लिन आउने त्यो भनेपछि चाहिँ हजुरआमाले मेरो नातिनीहरूलाई नलैजानु, बरु कति पैसा दिनुपर्छ म दिन्छु भनेर हजुरआमाले त्यतिसम्म भन्नुहुन्थ्यो क्या। मेरो एउटा मात्र मेरो मुटुको टुक्राहरू हो यिनीहरू भनेर यस्तो भन्दाखेरि राति 12-1 बजे राति पनि हामीलाई लिन जाने भइसकेपछि गाउँमा हामी एकदम लुकेर बस्यौँ। कहिले साथीको घरमा, कहिले दिदीको घरमा, कहिले कहाँ जानुपर्ने भएर चरीकोटमा आयौँ हामी। चरीकोटमा चाहिँ अब त्यहाँ चाहिँ सुरक्षित थियो हामीलाई। अनि त्यो बेलामा चाहिँ आमा बुवाको काखबाट छुटेर आयौँ हामी। अनि दिदीबहिनी यस्तो भयो कि हामी चाहिँ अब हामी यो दुनियाँमै छैनौँ होला जस्तो भयो, किनकि बाबुआमाको काखबाट छुटेर चरीकोट आयौँ। चरीकोटमा चाहिँ हामीलाई अभाव थियो। एक दिन होइन 9 दिनसम्म हामी पानी त पियो होला होइन, तर 9 दिनसम्म एक गाँस खाना नखाइकन मेरो बहिनी र म बसेको छौँ। त्यो कुराहरूले गर्दाखेरि मलाई लाइफमा एकदमै मलाई स्ट्रङ बनाएको छ अहिले होइन। 9 दिनसम्म किन भने द्वन्द्वकाल थियो, आमाहरू गाउँबाट चरीकोटसम्म आउनलाई धेरै टाढा, हजुरआमा बिरामी हुनुहुन्थ्यो, धेरै टाढा खोला नाला हुन्थ्यो। अब बुवाहरू काठमाडौँबाट चरीकोट जाने कुरा हुँदैन थियो। अनि त्यहाँ चाहिँ हामीसँग खानेकुरा त्यतिखेर स्टोभमा तेल हुन्थेन, कोही बेला हुँदाखेरि खायौँ। एकचोटि त झ्याप्पै भएको थियो क्या, ठ्याक्कै तिजको टाइम आएको थियो होइन। अनि बहिनी र म चाहिँ गाउँमा हुँदा पनि हामी एकदमै गीत गुनगुनाउनु पर्ने मान्छे, गीतमा हामी एकदमै आनन्द गर्ने मान्छे। अनि के गर्ने त, त्यो रुममा त बसिसक्नै हुँदैन, एकाएक मुख हेरेर बस्ने बहिनी र म। अनि अलि पर डाँडामा जाने, साँझ नपरिन्जेलसम्म, किनकि मान्छेले देख्छन् घरमा के पाक्यो भनेर कसैले हेर्लान् भनेर बहिनी र म टाढा त्यो डाँडामा गएर बसेर एकदम दुःखको गीत के, यस्तो दुःखको गीत हामी गाउँथ्यौँ। त्यो गाउने पनि त्यो हाम्रो त स्वर पनि सुकिसकेको थियो होला क्या त्यतिखेर, त्यस्तो पीडा हुन्थ्यो। अनि फेरि त्यही बेलामा चलेको एउटा गीत मलाई अहिले पनि मलाई त्यो गीत म त्यो सुनेर म धेरै रुन्छु, त्यो गीत, त्यो क्षण मलाई याद आउँछ होइन। त्यो मलाई गाउन त आउँदैन, त्यो हरे भन्ने एउटा लोकगीत छ, मतलब गरिबको नि आउँछ नि दिन के भन्ने जस्तो हाम्रो यो जहाँसम्म लाग्छ मलाई गीता देवीले गाउनुभएको, अर्को समथिङ अलिक अप्ठ्यारो नाम छ, उहाँले गाउनुभएको यस्तो राम्रो गाना छ हाम्रो चाहिँ, मतलब गरिबको नि आउँछ त्यो दिन भन्ने गीत।
गाइदिनुहोस् न त्यो
फेरि त्यसको लय पनि यस्तो थियो, त्यो गीत गाउँदै हामी यति धरधरी रोएको छौँ, यस्तो धरधरी रोएको छौँ हामी होइन, दिदी बहिनी, मेरो बहिनी र म।
दिदीबहिनी।
फेरि त्यो बेला म एकदमै बिरामी हुन्थेँ, चरीकोटको चिसोले गर्दाखेरि हात खुट्टाहरू सुन्निने यस्तो हुन्थ्यो होइन। बहिनीले रातभरि त्यो यसरी माडेर बस्थ्यो, मेरो बहिनीले औषधिहरू खुवाउने त्यस्तो गर्थ्यो। त्यो बेलामा चाहिँ मलाई एकदमै त्यो म कल्पना पनि म गर्न सक्दिनँ, त्यो दिन मैले बिताएँ होला र जस्तो लाग्थ्यो। अनि लास्ट डे एकजना म नाम लिन चाहन्छु, शारदा दिदी भन्ने हुनुहुन्छ हाम्रो वहीँ सुन्दरावतीको शारदा कार्की दिदी हुनुहुन्छ, पल्लो कोठामा बस्नुहुन्थ्यो। अनि आउनुभयो उहाँ, के गर्छौ ए बुढाबुढीहरू, तिमीहरूकोमा त स्टोभ पनि बल्दैन, के गर्छौ, सन्चो सन्चो छैन कि कता खाएर आन्छौ कि के भनेर भन्नुभयो दिदीले। अनि त्यो भनेपछि चाहिँ हामी मुखामुख गऱ्यौँ, केही भन्न सकेन, उहाँले हेर्नुभयो अनि यिनीहरू बाहिर पो खाएर आउँछन् कि कता कति भन्ने भयो होला। अनि लु आओ केटीहरू भनेर कालो मासको दाल र भात उहाँले, अनि के को सब्जी थियो त्यो सानो कुकरमा, यस्तो मिठो लाग्यो कि त्यो होइन, हामीले यति धेरै त्यो भात खाएको के त्यहाँ। अनि त्यो दिन भन्थ्यो दिदीलाई हामीले, दिदी हाम्रो यस्तो यस्तो अवस्था भएर हो भनेपछि दिदीले आफैले चामल दिनुभयो हामीलाई, आफ्नो बहिनी जसरी लु कति दिन त आफ्नैमा खुवाउनु भयो क्या। त्यस्ता दिनहरू छन्। काठमाडौँमा त झन् धेरै नै छ, काठमाडौँमा त झन् यो ठुलो सहरमा सङ्घर्ष गर्न हामीलाई धेरै भयो। पछि बुवा पनि बिस्तारै हजुरआमा बितिसकेपछिबाट घरमा आमा एक्लै हुनुभयो, गाउँ जानुभयो। अनि यहाँ दिदीबहिनीको एकदमै ठुलो सङ्घर्ष छ यहाँ। यो बच्चाहरू यहाँसम्म आउनु र यो बच्चाहरूलाई चाहिँ पीडा बुझ्नुमा मेरो त्यो पाटो, किनकि यो सडकको दुखाइ मलाई राम्रोसँग थाहा छ, सडकको भोगाइ, सडकमा भएको सुतेको त्योहरूको चाहिँ फिल कस्तो हुन्छ भन्ने कुरा मैले अलरेडी भोगिसकेको छु। त्यो होइन कि मेरो बुवा आमा कोही पनि नभएर होइन, सबै हुँदाहुँदै बाध्यता व्यवस्थाले गर्दाखेरि मलाई लाइफ, म अहिले पनि बच्चाहरूलाई भन्छु, मलाई जीवनमा टन्न मैले एकदमै पेट भर्ने गरेर दाल भात खान पाउँदिनँ होला भन्ने थियो, मेरो त्यस्ता दिनहरू थिए। तर ईश्वरले हेर्नुहुन्छ क्या, कोही नहुनेको केही यस्तोमा परेकोहरूलाई चाहिँ ईश्वरले हेर्नुहुन्छ भने जस्तै चाहिँ आज अरूलाई मैले बच्चाहरूलाई भन्छु म, मिठो नमिठो आफ्नो ठाउँमा छ, तर दाल र भातै भए पनि टन्न खाऊ है भन्छु बच्चाहरूलाई, यतिसम्म भए पनि खुवाउन पाएको छु अरू होइन, त्यस्ता कुराहरू।
पक्कै पनि दुःखका दिनहरू पनि छन् होइन।
हजुर हजुर
र विशेष गरी यति धेरै सङ्घर्ष गरिराख्दाखेरि अहिले यसरी नाम बजारमा आइराख्दाखेरि चाहिँ कतिको खुसी हुनुहुन्छ, खुसीका क्षण चाहिँ?
हजुर, एकदमै एकदमै खुसी म, एकदमै धेरै धेरै एकदमै धन्यवाद भन्छु। मेरो एकदम अदृश्य शक्ति छ एउटा, त्यो शक्तिलाई म धेरै धेरै धन्यवाद गर्छु। किनभने म त्यो बेलामा एक्लो थिएँ, एउटा छोरी मान्छे बिहे नगरिकन एउटा सङ्घर्ष गर्दाखेरि एउटा आफूलाई जति टेन्सन छ त्योभन्दा बढी एउटा हाम्रो समाजलाई टेन्सन हुन्छ होइन। कोही मानौँ न हामीले एउटा कामले कोहीसँग बोल्यौँ भने पनि विभिन्न आरोपहरू लाग्ने गर्छन् हाम्रो समाजमा होइन। त्यो बेलामा कसलाई भन्ने, के गर्ने होइन, हरेक दुःख छन्, हामीले खान पाएनौँ कसलाई भन्ने, अरूले त हामीलाई त मजाकमा उडाउँछ, त्यसको फाइदा लिन्छ। त्योभन्दा ईश्वर सम्झेर म यति धेरै रोएको छु, यति धेरै रोएको छु। तर आज त्यही दिन चाहिँ सबैले आफ्नो यो समस्याको चाहिँ मजाक बनाउँछन्, तर एउटै चिजले हामीलाई त्यो चिजमा चाहिँ साथ दिन्छ, त्यो हो अदृश्य शक्ति ईश्वर। म एकदमै विश्वास गर्छु उहाँलाई, एकदमै म हृदयदेखिबाट नै म धन्यवाद गर्छु, किनकि यति धेरै बालबच्चाहरूको मैले सेवा गर्न पाएको छु। अहिले थोरै भए पनि मैले अरूलाई दिने भएको छु होइन। कलाकारिता क्षेत्रमा पनि मेरो नाम छ होइन। त्यही बेलामा म हरेस खाएर कोही छैन, अब संसारमा कोही पनि रहेनछ भन्ने भएको भएदेखि म झन् फ्रस्ट्रेसन भएर म सुसाइड गर्थेँ होला। सुसाइड गर्नुपर्ने कन्डिसन त मेरो धेरै आएको, तर मैले आफूलाई एउटै शक्ति छ, त्यो चिजले मलाई छोड्दैन भन्ने हो।
के थियो खास त्यो? तपाईँलाई पनि अब एउटा स्ट्रङ लेडी होइन, त्यति धेरै दुःख पाउनु भएको थियो तपाईँले।
हजुर हजुर
चरीकोटमा तपाईँ 9 दिनसम्म पानी मात्र पिएर बस्नु परेको क्षण पनि थियो तपाईँसँग।
हजुर
सङ्घर्षका मैदानमा लड्नु भएको थियो तपाईँ।
हजुर
काठमाडौँमा आएर कयौँ छाक भोकभोकै बस्नुभयो दिदीबहिनी भएर होइन।
हजुर हजुर
दिदीबहिनीले चाहिँ विरहका गीत सुन्दै रुने समस्याहरू झेलिसक्नु भएको थियो।
हजुर।
के चिजले हट गर्छ जसका कारणले तपाईँ मरौँ मरौँ लाग्थ्यो? खास के भएको थियो?
मलाई के हुन्थ्यो भने जस्तो कि मान्छेलाई केही गल्ती गर्छ भनेदेखि नि, मानौँ मैले एउटा केही गल्ती गरेँ, कोही मान्छे आएर चाहिँ तिमीले गल्ती गरेको छौ भन्यो भनेदेखि एक्सेप्ट गर्न सकिन्छ होइन, किनकि मेरो गल्ती थियो भन्ने हुन्छ। तर बिना गल्ती नै कसैले केही आरोप लगाउँछ, जस्तो के हुन्छ भने नि, ओह्रालो लागेको मृगलाई सबैले हेप्छन् भन्छन् नि, त्यो एउटा दिन आउनु पर्दो रहेछ। त्यो बेलामा हरेक समस्या नै एकैचोटि आइपर्छ, चाहे मेरो चरीकोटको बसाइमा किन नहोस् या काठमाडौँको बसाइमा किन नहोस् होइन।
कस्तो कस्तो खालको आरोप लाग्यो तपाईँलाई? कस्तो खालको आरोप लाग्यो होला तपाईँलाई?
आरोप मलाई कस्तो लाग्यो भने त्यो बेलामा म स्वयं गाउँबाट चाहिँ म माओवादी पीडित भएर आएको मान्छे हुँ होइन। माओवादीहरूको कारणले त्यो पनि उहाँहरूले हामीलाई आउने पीडा दिने लान्छु भन्ने त्यो भएपछि हामी सेफ्टीको लागि हामी सदरमुकाम आएर बसेको। तर थाहा छैन कसलाई हामीलाई हामीदेखिबाट रिस कसलाई भयो, पछि त बुझ्नमा आफन्तै मान्छेहरू नै पर्नुभयो त्यसमा पछि त होइन। तर के थियो भनेदेखि अब मलाई फसाउनको लागि हरेक कुराहरू क्या, रिता चाहिँ माओवादी हो, माओवादीको लिडर हो, यहाँ चाहिँ यसले चाहिँ चरीकोटलाई हुन्छ नि पुलिस यो ब्यारेकहरू हान्नको लागि चाहिँ नपत्याउँदो पाराले चरीकोटमा चाहिँ भिजिरहेको छ, सिभिलमा हिँडिरहेको छ भनेर चाहिँ पुरा पर्चा पम्पलेटिङदेखि लिएर मेरो क्यारेक्टरलाई सम्म क्वेसन मार्क आउने गरेर चाहिँ त्यस्ता पर्चा पम्पलेटिङहरू मैले चरीकोटमा त्यो। अनि म ठ्याक्क +2 11 मैले उसमा पढेको, मैले दोलखामा पढेँ। दोलखा पढेर मलाई त्यतिखेर पिरियड भएको थियो त्यो दिन, पुरा पेट दुखेर मेरो एउटा साथी र म फर्किरहेको थियौँ। त्यो बेलामा आउँदाखेरि मलाई ठ्याक्कै सातो बाटोबाट मलाई पुलिसले समातेको। पुलिसले मलाई किन समात्यो थाहा छैन, तपाईँ आउनुहोस् एकछिन भनेर चौकीमा लग्यो। म किन आउनुपर्ने होला, मलाई एकदमै गाह्रो भएको छ, पछि आउँछु नि म ड्रेस चेन्ज गरेर भन्दाखेरि बस्नुहोस् तपाईँ यस्तो भन्नुभयो उहाँहरूले। भन्दाखेरि मलाई थाहा छैन किन समातियो, मलाई नि केही पनि मलाई थाहा छैन, भोक लागेको बेलामा होइन। तर पछि त्यहाँबाट मलाई त्यहाँ त्यतिखेरको टाइममा के थियो भने पुलिसले हेर्न नसकेको केस आर्मीले हेर्थ्यो त्यतिखेर सङ्कटकालको टाइममा। आर्मी कहाँ पुर्याइयो, आर्मी कहाँ पालाक पुलुक सबजनाले हेर्दाखेरि ए यो केटी, अरूले चाहिँ म चाहिँ पुरा दोषी हुन्छ नि त्यस्तो टाइपले ए यो केटी भनेर सबले हेर्दाखेरि चाहिँ मलाई किन बोलाइयो पनि मलाई थाहा छैन क्या। तर सबले हेरिरहेछ, मलाई डर लागिरहेछ होइन, मैले केही गल्ती त गरेको छैन, तर मलाई किन बोलाएको यहाँ भन्ने मात्रै भयो। अनि एउटा यत्रो ठुलो आवाज भएको एकजना पुलिसको सरले चाहिँ ए यही होइन केटी भन्नुभयो माथिबाट। अनि हो सबजना उहाँहरू आउनुभयो। बसिसकेपछिबाट उहाँले एउटा फेस रिडिङ गर्नुभयो होला सायद होइन, नत्र भने मलाई त्यो मेरो चाहिँ मलाई त्यतातिर चाहिँ खेर्नुहुन्थ्यो होला। पहिले मलाई भन्नुभयो तिम्रो दुश्मन को छ, कोहीसँग झगडा परेको थियो भन्नुभयो क्या। झगडा मैले भने मेरो दुश्मन त कोही छैन, तर एउटा सानो केसमा मेरो झगडा परेको थियो, किनकि हामीलाई आँखा, मेरो दिदीबहिनीलाई आँखा लगाउने एउटा केटा मान्छे छ, त्यसलाई मैले हानिदिएको थिएँ। किनकि अब घरि कहाँ भेटौँ मन पराउँछु भन्ने के के भन्ने गर्दाखेरि मैले त्यो केटालाई मजाले कुटेको थिएँ क्या त्यतिखेर होइन। त्यो बेलामा आँट पनि आउँदो रहेछ, कुटेको थिएँ। अब त्यो केटालाई प्रयोग गरेर मेरा आफन्तै मान्छेहरूले मलाई एउटा मेरो क्यारेक्टरमा दाग लगाउने काम भएको भएर चाहिँ पुरा पर्चा पम्पलेटिङदेखि लिएर हरेक कुराहरू त्यस्तो यो माओवादी हो भनेर चाहिँ त्यो पुलिस चौकीमा चाहिँ चिठीहरू छोड्ने गरेपछि त मलाई त त्यो बेलाको माओवादी भनेपछि त पुलिसले समात्ने नै भयो नि त होइन। समात्यो, माथि लगेपछि पुरा ए के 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 गर्नुभयो पुलिसहरूले चाहिँ फर्स्टमा नै यो निर्दोष केटी हो, यसलाई फसाइएको छ भन्ने भयो। घरमा दिदीबहिनी मात्र बसिरहेको छौँ होइन, सङ्घर्ष त्यस्तो छ, घरमा आएर पुलिसहरूले आएर चेक गर्नुभयो, हामी भित्र जान मिल्छ चेक गर्न मिल्छ भन्दाखेरि तपाईँहरू जान मिल्छ, तर एउटै मसँग एउटा चिज छ, माइन्ड नगर्नु होला, म गलत छु भनेदेखि मलाई भन्नु होला भने पहिले पुलिसहरूलाई क्या के छ भन्नुभयो, मेरो घरमा प्रेसर कुकर छ सानो, किनकि त्यो बेलामा प्रेसर कुकरहरू सबै लुकाइएका थिए, तर हामी चाहिँ सानो प्रेसर कुकरमा भात पकाएर खान्थ्यौँ कि। आखिर त्यसले गर्दाखेरि नै म समातिएकी हुँ भनेदेखि त भन्नु पऱ्यो पहिले। भनेपछि त्यो केही पनि होइन भनेपछि पुरा बेडदेखि लिएर सबै उहरू कति छ त प्रचा के अरे पर्चा पम्पलेट बम बनाउँछ यहाँ भन्ने होइन, त्यस्ता आरोपहरू लगाएपछि चाहिँ लास्टमा चाहिँ मसँग यति धेरै रोएको थिएँ म क्या त्यो बेलामा। त्यो यो पुरा त्यो एकदमै लामो छ यसको स्टोरी, तर त्यो बेलामा चाहिँ मलाई पतन गराउनको लागि, मेरो क्यारेक्टरमा दाग लगाउनको लागि र मलाई त्यो बेलामा मार्नको लागि विशेष गरेर मेरा आफन्तै मान्छेहरूले चाहिँ त्यत्रो रणनीति कसरी हुन्छ त्यस्तो गरेर चाहिँ मलाई फसाइएको थियो। त्यो बेलामा चाहिँ मलाई न मेरो यतिखेर बुवा आमा हुनुहुन्छ होइन, न कोही दिदीबहिनी यहाँ के खाउँ भनेर बसिरहेको बेलामा चाहिँ हे ईश्वर यो के आइलाग्यो भनेर त्यसरी, अनि मान्छेहरूले पनि त्यो पर्चा पम्पलेट भेटिएको मान्छेहरूले पनि साँच्ची नै यिनीहरू गलत हुन् कि क्या हो भन्ने त त्यो भइहाल्यो होइन। भएपछि चाहिँ अनि हामी दिदीबहिनी एकदमै धेरै रोयौँ त्यो बेलामा, यति धेरै रोयौँ, तर यस्तो जित भयो, सत्यको जित भयो होइन। त्यो दोषीहरू चाहिँ पुलिसहरूले यति छिटो एकजना लास्टमा चाहिँ एक हप्तामा पत्ता लगाउनु भयो, पछि उहाँहरूलाई चाहिँ कारबाही गर्नुभयो पुलिसहरूले राखेर होइन, कतिलाई त्यस्तो गर्नुभयो। त्यो अवस्थामा चाहिँ हामी दिदीबहिनी हेर्ने बरु झुन्डिदिउँ भनेर हामीले कतिचोटि हामीले गरेको, बहिनी र मैले, बरु हामी मऱ्यौँ, मरौँ न बरु, आखिर को हुँदो रहेछ र हामीलाई, हामीले गलत नगर्दाखेरि त हामीलाई यत्रो आरोप लगाउँछन् भन्ने कुराहरू त्यस्ताहरू थिए चरित्रमा एकदमै हामीले प्रयास चाहिँ।
दिदीबहिनी नै झुन्डिएर मर्नु ट्राई प्रयास पनि गर्नुभयो तपाईँले?
अनि फेरि हामी क्या, फेरि एउटा कुराले हामीलाई कस्तो भने हामी अलिकति स्पिरिचुअल, किनकि हाम्रो चाहिँ हामी यसरी मऱ्यौँ भने हाम्रो आत्मा भड्किन्छ, यो आत्माले चाहिँ शान्ति पाउँदैन रे, यो चाहिँ 84 जोनीमा पनि पर्दैन रे, के के भन्ने कुराहरू चाहिँ हामीले त्यो प्रवचनहरूबाट सुनेको थियौँ क्या। त्यो कुराले गर्दाखेरि अहिलेको टेन्सनले गर्दाखेरि त हामीले त कति युगौँ युगसम्म हामीले टेन्सन खप्नुपर्छ भने हेर्दै जाउँ न, हामीसँग ईश्वर छन् नि, बुवा आमाले सिकाएको छ त, हामीले सुनेको छ नि त भन्ने कुराले हामीलाई जिउने आधार र अहिलेसम्म मेरो जिउने आधार भनेको मेरो ईश्वर।
त्यसले जिउने आधार भयो। पक्कै पनि यति धेरै सङ्घर्षको मैदानबाट लड्दै आउनुभएको रिता स्याफाकोटीले यति बेला 23-24 जना बालबच्चाहरूलाई हुर्काइराख्नु भएको छ। म अनुरोध गर्न चाहन्छु सम्पूर्ण दर्शकहरूलाई सपोर्ट गरिदिनु होला, सहयोग गरिदिनु होला। पक्कै पनि यो संस्था पछिल्लो समय बालबच्चाहरूलाई हेर्नको लागि पनि गाह्रै हुन्छ होइन, लकडाउन यति लामो समयसम्म गाह्रो भयो होला।
हजुर
के लाग्छ अहिले यो संस्थाको अलिकति कुराकानी गर्दाखेरि चाहिँ संस्थामाथि कतिपय मान्छेहरूले प्रश्न पनि उठाउने गरेका छन् होइन, कतिले चाहिँ मागी खाने भाँडो बनायो पनि भन्छन्, राम्रा काम गर्नेलाई केही नराम्रो काम गर्नेहरूले छायामा पारेका छन्, त्यो हरेक क्षेत्रमा हुन्छ नै।
हजुर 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 हजुर
कतिको असर गरेको छ पछिल्लो समय संस्थामा आएको अलिकति विकृति जति प्रचारबाजी भए ती चिजहरूले तपाईँलाई संस्था चलाउन कति गाह्रो पर्यो र संस्था चलाउन गाह्रो परेको दिन, सहयोग नआएको दिन, सपोर्ट नभएको दिन यी बच्चाहरू पनि भोकै बसेका क्षणहरू छन् कि छैन?
धेरै गाह्रो पर्यो यो पछिल्लो चरणमा चाहिँ, किनकि अहिले मिडियामा, सोसियल मिडियामा चाहिँ धेरै नै नराम्रा कुराहरू छन् समाजसेवाका होइन, कतिले के गरे भनेर आउँछ, कतिले के गरेर आउँछ भन्दा भन्दै त्यहाँमाथि के छ हाम्रो एज, म धेरै बुढी पनि भइसकेको छैन, मान्छेहरूले हेर्ने भनेको चाहिँ यङ मान्छेलाई अलिकति विश्वास गर्दैन, मेरै ठाउँमा अलिकति म बुढी थिएँ भनेदेखि मान्छेले झट्ट विश्वास गर्ने आधार हुन्थ्यो होइन। अनि अरूले त यस्तो भइरहेको छ भनेदेखि यिनीहरूको पनि यस्तै त हो नि भन्ने टाइपको त्यो मान्छेहरूले सोच्छन्, नसोच्ने होइन। तर के चाहिँ हो भने हरेक घरमा राम्रो नराम्रो कुराहरू छन्, हरेक ठाउँमा राम्रो नराम्रो कुरा छन्, तर नराम्रोलाई मात्र होइन, राम्रो गरेकोलाई राम्रो भन्ने, नराम्रो गरेकोलाई खबरदारी गर्ने। यदि मैले पनि केही गलत गरेको छु भनेदेखि मलाई सुध्रिने अवसर दिने, खबरदारी गर्ने, यो भएन यस्तो गर भन्ने हो हामीले होइन। तर नराम्रोलाई मात्र खेदिरहने त्यो कुरा पनि हुँदैन। जसको कारणले गर्दाखेरि चाहिँ बिचमा मैले यो हाम्रो यो सहयोग लिन जाँदाखेरि पनि कति ठाउँमा तिमीहरूले बालबालिका छोड्छौ, हामीले त्यो बच्चाहरू के गर्ने त भन्ने क्या हामीलाई क्वेसन गर्ने त्यस्तोहरू धेरै निस्किनु भयो। अनि यो जस्तो यो लकडाउनको कारणले गर्दाखेरि चाहिँ अब हाम्रो मेम्बरहरू हुनुहुन्थ्यो, सहयोगी हातहरू हुनुहुन्थ्यो होइन, उहाँहरूलाई नै कोरोनाले गर्दाखेरि चाहिँ धेरै नै समस्या भयो। आफ्नै खर्च कसरी टार्ने, आफ्नै व्यवहार कसरी मिलाउने भन्ने कुराले गर्दाखेरि चाहिँ समस्या भएको भएर यो कोभिड पछि चाहिँ अलि हामी समस्यामै छौँ।
सपोर्ट गर्नको लागि सक्नु भएको छैन। पक्कै पनि म अनुरोध गर्न चाहन्छु सम्पूर्ण आदरणीय दर्शकहरू जसले सपोर्ट गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु।
हजुर
र साँच्चै नै यहाँ महान काम एउटा पुण्यको काम भएको छ। पक्कै पनि धर्म गर्नको लागि मन्दिरभित्र छिरिराख्नुपर्छ जस्तो लाग्दैन। पक्कै पनि यस्तै बेसहारा असहायहरूलाई सपोर्ट र सहयोग गरिदिनु भयो भने पक्कै पनि भगवान्ले हेर्नेछन् पनि। म अनुरोध गर्छु सपोर्ट र सहयोग पनि गरिदिनु होला। अब विशेष गरी आज अलिकति दुःख पनि लाग्यो तपाईँको स्टोरीहरू सुन्दाखेरि होइन, जीवन र मृत्युको दोसाँधबाट उम्किएर बाँच्न सफल हुनुभएको महान नारी हो तपाईँ होइन।
हजुर हजुर हजुर
दुःख सङ्घर्ष सबै कुराहरू भोग्नु भएको छ तपाईँले होइन। दुःखपछि सुख, सुखपछि दुःख, यो मानव जीवनमा अपरिहार्य पनि छ, आउँछ जान्छ होइन।
हजुर हजुर
तर ती सबै कुराहरूलाई चिर्दै यहाँसम्म आइपुग्नु भएको छ। अब इन्टरटेन पनि गर्नुपर्छ कलाकारको घरमा आएपछि, कलाकार बस्ने ठाउँमा आएपछि, कलाकार तथा समाजसेवी भन्न रुचाउँछु म तपाईँलाई।
हजुर हजुर
विगत 10 वर्षदेखि तपाईँ एउटा आमाको प्रतिनिधित्व गरिराख्नु भएको छ।
हजुर।
भुन्टीलाई गाली गर्न मन लागेको छैन अहिले?
अहिले त किन गाली गर्नु र?
जहिले गाली गर्नुहुन्छ तपाईँले, दर्शकले के भन्नुहुन्छ बाटोमा, भुन्टीलाई गाली गर्ने आमा यही हो भनेर भन्नुहुन्छ?
पहिला त दर्शकहरू अब मलाई यस्तो हुन्छ कि त्यो कमेन्ट हेर्थेँ म पहिला, सुरु सुरुमा कमेन्ट हेर्थेँ, हेर्दाखेरि त मलाई घरबाट बाहिर निस्किन पनि डर लाग्थ्यो, किनकि यसलाई म अहिले मारिदिन्छु, ढुङ्गाले हानेर मारिदिन्छुदेखि लिएर हरेक नराम्रा कमेन्टहरू आउँथे। तर पछि मैले मेरो कलाकारितालाई मैले बुझेँ कि त्यो कमेन्ट चाहिँ मेरो लागि राम्रो हो, मैले राम्रो त्यतिसम्म रिस उठाउन सफल भएछु, म दर्शकहरूलाई त्यतिसम्म आक्रोशमा ल्याउन सफल भएछु, मैले न्याय गरेछु कि क्या हो मेरो क्यारेक्टरमा भन्ने लाग्थ्यो होइन। तर अब अहिले अब मलाई भेट्नेहरूले चाहिँ अरे तपाईँकै बोली हो त त्यो, त्यस्तो आवाज बनाउनु न, तपाईँले त्यो तपाईँले गरे हो त साँच्चै यस्तो राम्रो बोल्नु हुँदो रहेछ त भन्नुहुन्छ दर्शकहरूले होइन। अनि मलाई चाहिँ एकदमै डर लाग्थ्यो क्या, अब कति सिनियर दाइ दिदीहरूले पनि पिटाइ भेट्नु भएको छ यस्तो नेगेटिभ क्यारेक्टर गर्नेहरूले होइन, अनि डर लाग्थ्यो। तर अब अहिले म एकदमै उ भइसकेँ, बानी परिसकेँ।
बानी परिसक्यो एकचोटि। अब आशालाई एकचोटि तपाईँको एज अ क्यारेक्टरमा दर्शकलाई इच्छा पनि हुनसक्छ हेर्नलाई होइन। धेरैले यति लामो समयसम्म कुरा भइसकेको छ, हाइलाइटमा टक्क काट्ने गरी। पक्कै पनि आशा बहिनीसँगको तपाईँको दुश्मनीलाई क्यारेक्टरमा आइदिनुहोस् न एकचोटि, के भन्न मन लागेको छ
हजुर। भुन्टीलाई गाली गर्ने कि आशालाई गाली गरौँ?
बुन्टीलाई?
आशालाई गाली गऱ्यो भनेदेखि त सकिहाल्यो होइन। त्यो भुन्टी भन्ने पात्र चाहिँ यो मुकुलीलाई मनै पर्दैन क्या, त्यो भएर उसलाई चाहिँ गाली गर्छु ल।
ल
के भन्ने होला त, कस्तो अब यो यस्तो हुन्छ कि स्क्रिप्टमा मात्र ठ्याक्क स्क्रिप्टमा बोल्ने मान्छेलाई आफ्नो क्रिएसन अलिकति हुँदैन, त्यही भएर पनि कोसिस गर्छु म। त्यस्तो एकदमै खतरा गर्न सक्ने मान्छे त होइन, त्यहाँ चाहिँ गराएको चाहिँ आशाले हो, त्यसको श्रेय चाहिँ जति मुकुलीले त्यहाँ एकदमै रिस उठाउने छ नि, त्यसको श्रेय चाहिँ आशालाई जान्छ। मैले गर्ने भएको भए त धेरै वर्ष भइसकेको थियो कलाकारितामा लागेको, केही गर्न सकेको थिइनँ। अहिले अब थोरै दर्शकहरूको नजरमा पर्न सफल भएको छु। ओए भुन्टी सुन्दिनस् यो, ओए खुरुक्क यता मुन्टी, त नहरमाउली दुनियाँ केटासँग त घुमेर आएर यहाँ मेरा घर अगाडि, यहाँ मेरो अगाडि मुख देखाउन तँलाई लाज लाग्दैन? जे भए नि तेरो पो इज्जत छैन, मेरो त इज्जत छ नि। हेर न ल, के हेरेर बसिरहेको, खुरुक्क उता लाग्ने कि यता यता? के थियो मलाई अब स्क्रिप्ट आएन क्या, अब ठ्याक्कै भएको भए चाहिँ हुन्थ्यो।
पक्कै पनि गाह्रो हुन्छ है क्यारेक्टरमा।
गाह्रो।
पक्कै पनि धेरै धेरै धन्यवाद यहाँलाई, अत्यन्तै धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर।
र विशेष गरी यहाँले गर्नुभएको यो सोसल वर्कलाई पनि स्याल्युट गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, तपाईँले देखिसक्नु भएको छ उहाँको तपाईँले फुटेज पनि हामीले बारम्बार राखेका छौँ। नानी बाबुहरूको भविष्यलाई हेरेर पक्कै पनि सपोर्ट सहयोग गरिदिनु होला अनुरोध पनि गर्न चाहन्छु। त्यसै गरी जसरी रिता सेवाकोटीलाई माया गरिदिनु भएको छ, त्यसै गरी यो संस्थालाई पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। फ्युचर होप नेपाल बाल आश्रम हो यो, कागेश्वरी मनोहरा 7 काठमाडौँमा पर्दछ। यहाँले सपोर्ट गर्नको लागि, सहयोग गर्नको लागि पनि हामी कन्ट्याक्ट नम्बर राखिदिएका हुनेछौँ। तपाईँले फोन गरेर पनि बुझ्न सक्नुहुनेछ र सपोर्ट गर्न सक्नुहुनेछ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र अन्त्यमा छौँ, आज रमाइलो कुराकानी पनि भए, दुःख सुखका कुराहरू पनि भए होइन, मुकुलीको अभिनय पनि हेरियो। अब एउटा गीत तपाईँले सारङ्गीमा गीत गाउँ, सरी गिटारमा गीत गाउँछु भनेपछि एउटा गीत गाउन लाउँछु, त्यस पछाडि लगभग अन्त्यमा हुन्छौँ हामी। एउटा मिठो गीत गाइदिनुहोस्।
गीत चाहिँ यस्तो छ, म खास म सङ्गीतको विद्यार्थी भए पनि मेरो बिचमा के समस्या भयो भनेदेखि ललित कलामा चाहिँ हामीले सङ्गीतलाई धेरै टाइम दिनुपर्छ। बिहान उठेर रियाज गर्ने, अलिकति क्लासिकल त्यो गलाको हरकतहरू गर्दाखेरि चाहिँ मेरो भोकल कर्डमा समस्या भएपछि नै म सङ्गीतबाट अलिकति ब्याक भएँ। त्यहाँदेखिबाट अब त्यो ठ्याक्क कलेज जाने, बिहान रियाज गर्नु, ठ्याक्क माहौलमा चाहिँ गरिन्थ्यो। ठ्याक्क मेरो यो समस्या आएपछि चाहिँ म सङ्गीतबाट अलिकति ब्याक छु। अब अर्को बसाइमा अलि रियाज सियाज गरिवरी गाउन सकेँ भने सकेँ, नत्र भने अहिले खासै त्यस्तो गाउने उ चाहिँ छैन म।
ठिक छ, पक्कै पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु यहाँलाई।
हजुर
यहाँको करियर पनि सफल होस् होइन, जति दर्शकले मन पराइराख्नु भएको छ त्योभन्दा अझै धेरै माया दिनुहुनेछ, मन पराउनु हुनेछ।
हजुर हजुर हजुर।
त्यसै गरी यो फ्युचर होप नेपाललाई पनि, बाल आश्रमलाई पनि सपोर्ट गरिदिनु हुनेछ। यहाँले गर्नुभएको महान कामलाई पनि स्यालुट गर्दै अन्त्यमा तपाईँलाई माया गर्ने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
मलाई माया गर्ने मेरो दर्शकहरूलाई एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसरी मेरो कलाकारिता क्षेत्रमा पनि मलाई एकदमै रुचाइदिनु भएको छ। गाली गर्नुहुन्छ तपाईँहरूले, त्यो नै मेरो लागि माया हो। यसरी माया गरिदिइरहनु भएको छ, अझै पनि मलाई माया गरिदिनु होला। मैले चाहिँ अब जानी नजानी अभिनय गरिरहेको हुन्छु होइन, म भर्खर सिकाइकै क्रममा छु। मलाई हजुरहरूले चाहिँ सिकाउनु होला, कमेन्ट गरिदिनु होला, यो भएन यस्तो गर्दा राम्रो हुन्छ भनेर भनिदिनु होला। र मेरो यता यो एउटा सोसल वर्कको पाटो छ, यसमा चाहिँ यो हामीले अहिले यो भाडाको घरमा बसिरहेको छौँ। यसको लागि चाहिँ हामीले अहिले जग्गा भाडामा लिएर ट्रस्ट बनाइरहेको छौँ, आश्रम बनाइरहेको छौँ। त्यहाँ चाहिँ कम्तीमा हामीले 15-20 वर्ष चाहिँ त्यही ठाउँमा बस्न सक्यौँ भने केही बच्चाहरूको भविष्य चाहिँ हामीले बनाइसक्छौँ जस्तो हामीलाई लागेर चाहिँ हामीले एउटा भवन निर्माणतिर लागिरहेको छौँ। त्यसमा चाहिँ सबैजनाले तन मन धन वचनले सहयोग गरिदिनु हुनेछ भन्ने मैले आशा लिएकी छु। र सबैजनालाई अहिलेसम्म संस्था सुरुवातका दिनदेखि अहिलेसम्म यहाँसम्म आउनुमा म त एउटा मिडिएटर मात्रै हो, बाँकी सबै सहयोगी हातहरूले गर्दाखेरि नै यहाँसम्म आएको छौँ। त्यसको लागि चाहिँ तपाईँ दर्शक, मेरा शुभचिन्तक, सहयोगी मनहरूलाई धेरै धेरै नमन गर्न चाहन्छु। र यहाँहरू आउनुभएको छ, भाइहरू नै भन्छु म, भाइहरूले चाहिँ मेरो एकदमै मेरो यहाँको आश्रमको, मेरो एउटा समाजसेवाको पाटोदेखि लिएर कलाकारिताको कुरा चाहिँ दर्शकहरू सामु चाहिँ पुर्याउनलाई यहाँसम्म यति दुःख गरेर आउनुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। म बोल्न जान्दिनँ, जानी नजानी के के बोल्छु के के बोल्छु भन्न खोजिरहेको एउटा हुन्छु, बोल्छु अर्कोतिर होला। त्यो भएर चाहिँ केही कमी कमजोरी मैले बोल्दाखेरि भयो भने मलाई आफ्नै छोरी बहिनी, दिदी बहिनी सबै यस्तो सम्झेर चाहिँ मलाई माफ गरिदिनु होला भन्न चाहन्छु।
Thank you, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.